दर्शकवृन्द नमस्कार। यतिखेर हामी फेरि लाइभमा जोडिएका छौँ र यतिखेर हामी काठमाडौँबाट फर्कँदै गर्दाखेरि यो ठाउँको जुन हाइवेको अवस्थाको बारेमा जानकारी दिन यतिखेर हामी अलिक महत्त्वपूर्ण जस्तै लागेर चाहिँ लाइभमा जोडिएका छौँ। जुन यो मुग्लिङ काठमाडौं सडक खण्ड हरेक रातको समयमा चाहिँ 5 घन्टा बन्द हुँदै आएको जानकारी त सम्भवतः सबैजनालाई यो बारेमा चाहिँ थाहा छ र यो कहाँ रोकिन्छ र कति बजेबाट कति बजेसम्म रोकिनुपर्छ, कुन कुन ठाउँमा रोकिन्छ भन्ने विषयमा जानकारी दिन यतिखेर हामी लाइभमा जोडिएका छौँ। जुन हामी दृश्यमा केही देखिरहेका छौँ बत्ती बलेको, त्यो ठाउँमा चाहिँ अहिले पुल हाल्ने काम भइरहेको छ, जसले गर्दाखेरि यो सडक खण्ड जुन नौबिसेदेखि जुन यो मलेखुसम्मको यो सडक खण्डमा चाहिँ अहिले पुल हाल्ने काम भएको छ। केही दिन अगाडि नौबिसेमा जुन पुल हाल्दाखेरि राति धेरै समयसम्म चाहिँ बाटो अवरोध हुन पुगेको थियो। त्यसरी नै यो बाटो अवरोधको जानकारी पहिले पूर्व सूचना दिएर चाहिँ जो यात्रीहरू रातको समयमा यात्रा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नियमित 10 देखि 3 बजेसम्म 5 घन्टा हरेक रात गर्दाखेरि हामी लाइभमा जोडिन सकेनौँ। र हाम्रो एकजना दाजु हुनुहुन्छ, पसले दाजु, उहाँले चाहिँ यो लक्ष्मी कोल्ड स्टोर्स एक्लेफाँट धादिङमा चाहिँ यतिखेर हामी छौँ। हामी काठमाडौँ। दर्शक पनि नेटवर्कको समस्या छ, उहाँको वाइफाई राखेर गर्दाखेरि पनि यो नेट जाने आउने भइरहेको छ। केही सूचना दिनको लागि मात्रै यतिखेर हामी लाइभमा जोडिएका छौँ। जुन यो 10 देखि 3 बजे नियमित बन्द गरेको धन्दै धन्दै कति दिन भयो, आज 4-5 दिन बढी भइसकेको छ,
2 दिन, 2 दिन, 4 दिन, 4 6 दिन, आज सुद्धा 6 दिन।
6 दिन भइसकेको छ। यो ठाउँमा आज चाहिँ 11 बजेबाट 4 बजेसम्म बन्द गरिने भनेर भन्नुभएको छ। तपाईँको नामबाट सुरु गरौँ न, परिचय दिनुहोस् न तपाईँको।
मेरो सूर्य रिमाल।
सूर्य रिमाल। अहिले हामी एक्ले फाँट, यो धादिङको एक्ले फाँटमा छौँ र यतिखेर चाहिँ 11 बजेबाट 4 बजेसम्म बन्द गरिने र आज र भोलि चाहिँ 11 बजे
एक लेखाट हजुर, धादिङ। हजुर, यहाँ र दुई अब पर्सिबाट फेरि तल एक्लै के अरे खैरघारीमा फेरि 2 दिन फेरि बन्द हुन्छ।
फेरि 2 दिन बन्द हुन्छ।
पुलको 10 देखि 3।
त्यहाँ चाहिँ फेरि 10 देखि 3 नै हुन्छ।
त्यो अब गाडी सकियो भने
अनि यो गाडी चाहिँ कहाँ कहाँ रोक्ने गरेको छ दाजु, त्यो बारेमा नि जानकारी गराइदिनुहोस्। जस्तै मुग्लिङबाट यता काठमाडौँ निस्किएका जुन सवारी जति पनि लिएर आउनुभएका यात्रु साथीहरू हुनुहुन्छ, उहाँहरू कहाँनिर रोकिनुपर्ने हो त्यो नि थाहा हुँदैन, त्यसै कारणले गर्दाखेरि हजुर
हाम्रो यहाँ यो चाहिँ तपाईँको अहिले 10 बजेपछि चाहिँ तल मलेखुदेखिबाट नै मलेखु चोक चोकमा मलेखु जस्तै गल्छी भयो बजार एरियामा गाडी रोक्ने, चाप नहोस् यहाँ एकैचोटि चाप नहोस् भनेर बजार बजार एरियामा चाहिँ गाडी रोकिदिने गरेको छ।
हजुर बजार एरियामा चाहिँ गाडीहरूलाई गाडीको चाप बढी नहोस् भन्ने तरिकाले चाहिँ हजुर। जस्तै काठमाडौँबाट चाहिँ मुग्लिङतर्फ निस्किएका सवारी साधनहरूलाई चाहिँ कहाँ रोक्छ?
इमर्जेन्सी एम्बुलेन्सहरूलाई चाहिँ जति बेला पनि कट्न पाइयो।
हजुर।
तपाईँको बस नाइट बस लगभग छ भने कट्न पाइयो, अरू सर्वसाधारण गाडीहरू चाहिँ पाइएन, बिहानसम्म रोकिनै पर्यो।
जस्तो यो काम चाहिँ अहिले के काम भइरहेको छ?
यो पुलको हजुर,
पुलको मात्रै काम भइरहेको छ। यो पुलले गर्दाखेरि चाहिँ यसरी गाडी चाहिँ रोकिएको छ दैनिक रातको समयमा।
पुलको बिम हाल्नको लागि चाहिँ रोकेको छ।
जस्तो कि यो रातमा आउने पेसेन्जरहरू त अल्पत्र पर्ने अवस्था छ, उहाँहरूको केही गुनासोहरू तपाईँले केही सुन्नु भएको छ? जस्तै
गुनासो यस्तो भन्दा नि एक हप्ता अगाडि जानकारी पत्रकार पेपरहरूमा मोबाइल युट्युबमा सबै जानकारी गराइसकेको छ।
हजुर
तपाईँको गाडीहरू नाइट गाडीहरू चाहिँ छुट्नै दिँदैन उहाँबाट यति बजे भनेपछि ड्राइभरहरू सबै गाडीवालालाई सबैलाई लगभग लगभग थाहा नै छ।
हजुर
थाहा नभएको साना गाडीहरू यिनीहरू फस्ने हो।
हजुर।
अनि यिनीहरूको लागि पनि जानकारी पाउँदा पाउँदै आयो भने गल्ती उहाँहरू न जानकारी लगभग लगभग गरा हामीले पनि मोबाइलमा हेरेर थाहा भएको
त्यसरी उहाँहरू आउनुभएको छ भने पनि काम भएको बेलामा यदि एम्बुलेन्स अलि अति आवश्यक सवारी साधनहरू छ भने चाहिँ पठाइदिन्छ जतिखेर आए पनि, नभएदेखि चाहिँ अन्य सवारी साधनहरू जुन प्राइभेट गाडीहरूलाई चाहिँ राति 3 बिहान 3 नबजिकन उहाँहरूलाई चाहिँ जान पाउँदैन।
हजुर छ भने त्यसलाई छुट जतिखेर आए पठाउनु साधनलाई चाहिँ रोक्ने पाउनु।
जस्तो अघि फेरि भन्नुहोस् त, कुन कुन ठाउँमा भन्नुभयो मलेखुदेखि नै रोकिन थाल्छ?
मलेखुदेखि तपाईँको मलेखुदेखि पनि रोकिन्छ
जस्तै यात्रुवाहक बसलाई मलेखुमा रोकिने, सानो गाडीलाई चाहिँ यो ठाउँमा रोकिने भन्ने त्यस्तो के छ कि जुनसुकै गाडीलाई?
छैन, बजार एरियामा जुनसुकै गाडी नि बजार एरियामा तपाईँको हर चिजको सुविधा हुने गरी त्यसरी रोकेको छ पुलिसले।
हजुर हजुर। जस्तै यो काम चाहिँ हामीले सूचना बताए अनुसार चाहिँ हामीले कति कतिसम्म भन्ने कुरा थियो, त्यो थाहा छ?
सूचना यो तपाईँको भन्दा नि यो पुल हाल्न जस्तै आजबाट सुरु गर्यो, आज र भोलि यहाँ हाल्ने धार्के र नौबिसे दुई ठाउँमा हालिसक्यो, आज आएर सिम्लेमा हाल्दैछ।
नौबिसे त्यसपछि योभन्दा अगाडि कुन कुन ठाउँमा हालिसकेको छ? हजुर हजुर
तपाईँ आज र भोलि सिम्लेमा, पर्सी र निकोर्सी तल यहाँ
हजुर। भनेपछि कुनै पनि ठाउँमा पुलको काम गरेको छ भने त्यहाँ चाहिँ 2 दिनको समय चाहिँ उनीहरूले लिएर पुलको काम सम्पन्न गर्छ।
2 दिन हजुर, एउटा पुलको लागि 2 दिनको समय हजुर, 2 दिनको लागि।
हस्, धन्यवाद तपाईँलाई जानकारीको लागि। दर्शकवृन्द, हामी देखाइरहेका छौँ र केही जानकारी दिनेदेखि हामी लाइभमा आएका थियौँ र यो जुन राति हरेक यो राति 10 बजेदेखि बिहान 3 बजेसम्मको चाहिँ यो 5 घन्टा चाहिँ यो पुल राख्नको लागि चाहिँ बन्द गरिँदै आएको छ र यो ठाउँमा चाहिँ यतिखेर 11 बजेबाट चाहिँ बन्द सुरु गरेर 4 बजे बिहान 4 बजेसम्म चाहिँ यात्रुहरू अल्पत्र नहोस् भन्नको लागि चाहिँ मैले यो सूचना चाहिँ म आइराख्दाखेरि मैले थाहा पाएर चाहिँ यो जानकारी गराइरहेका छौँ। र यो सूचना तपाईँले चाहिँ सक्दो सेयर गर्नुहोला। जुन काठमाडौँको लागि पहिला जस्तो थियो, जतिखेर पनि जान पाइने थियो, त्यो चाहिँ अहिलेको समयमा चाहिँ जान पाइँदैन। 5 घन्टा चाहिँ जाममा बस्नुपर्ने हुनसक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू रातको समय पारेर चाहिँ नआइदिनु होला। 10 देखि 3 बजेसम्म बन्द हुने भनेर सूचना नोटिसहरू त आइसकेको छ, तर ठाउँ अवस्था हेरिकन चाहिँ केही घन्टा चाहिँ पछाडि अथवा अगाडि सारिने भएको हुँदाखेरि आजको समयमा चाहिँ आजको दिन र भोलिको दिन चाहिँ यो ठाउँमा जुन यो एक्ले फाँट भनिएको छ धादिङमा, यो ठाउँमा अहिले पुल हाल्ने काम भइरहेको छ, आजबाट सुरु भएको छ। आज र भोलि चाहिँ यो 2 दिन यो ठाउँमा चाहिँ 10 बजे नभएर 11 बजेबाट 2 दिन तपाईँहरू 1 घन्टा ढिलो भए पनि केही फरक पर्ने छैन। तपाईँहरूले 1 घन्टा पछि आउँदाखेरि पनि यो बाटो भएर यात्रा गर्न सक्नुहुन्छ, जाममा बस्न पर्दैन। र 2 दिनपछि चाहिँ फेरि नियमित 10 देखि 3 बजेको जाममा तपाईँहरू पर्न सक्ने हुनेछ। र जाममा पर्ने सवारी साधनहरूलाई बजार एरियामा राख्ने गरेको भनेर पनि हामीलाई एकजना यहाँको दाजुले चाहिँ जानकारी गराउनु भएको छ। यो जानकारीसँगै हामी प्रत्यक्ष प्रसारणबाट छुट्टिँदैछौँ। हामी एउटा कामको लागि चाहिँ एउटा कार्यक्रममा चाहिँ आएका थियौँ काठमाडौँ र अहिले हामी काठमाडौँबाट फर्किँदैछौँ, जसले गर्दाखेरि आज त्यहाँ खोजी कार्य कसरी भइरहेको छ, जुन दुईवटा बससहितको 64 जना जुन यात्रुहरू हराइरहेका छन्, विभिन्न ठाउँमा शव भेटिएको भनिएको थियो, त्यसको अपडेट हामीले लाइभ गरेर तपाईँहरूलाई जानकारी गराउन पाएनौँ। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। भोलिको दिनमा हामी फेरि यस्तै अपडेटहरू लिएर तपाईँहरूमा आज आउने नै छौँ। अहिलेलाई भने यो सूचना दिएसँगै म विनोद श्रेष्ठ चाहिँ अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते।